तपाईँहरूलाई चाहिँ गुड मर्निङ फ्रम फुङलिङ। एका बिहानै भन्दा पनि कति बजिसक्यो केटाहरूलाई 5 बजी उठाएको मैले कफी खान्छौँ भनेर 6:30 भइसक्यो। अनि अहिले चाहिँ अब हामी कफी खान निस्किँदैछौँ। ऊ केटाहरूले देखेको हिमाल होइन गाइस, यो अलिकति अन्डर एक्सट्र्याक्सन भएछ। आज हाम्रो फुङलिङको बसाइ चाहिँ सक्यो। सो आज चाहिँ हामी कहाँसम्म भन्दाखेरि जोगिम भन्ने ठाउँसम्म चाहिँ गाडीमा जान्छौँ। 4-5 आवरको त्यहाँसम्मको चाहिँ हाम्रो गाडीको यात्रा छ। आफ्टर that अनि 2 आवर्सको ट्रेक गरेर हाइक भनौँ न, आज सर्ट हाइक हुनेछ। अनि ओलाङचुङगोला पुगेर त्यहाँदेखि ओलाङचुङगोलामा आज चाहिँ स्टे गरेर भोलिदेखि हाम्रो पर्फेक्ट एकोमोडेसन भर्सेस हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। सो हामी चाहिँ फुङलिङ बजारको यो भट्टराई भन्ने होटलमा बसेको थियौँ। यहाँबाट चाहिँ हामी चेकआउट हुनु लागेको, गाडी तल पर्खिरहेको छ। सो हाम्रो गाडी चाहिँ आइसकेको छ, हामी ओलोङ जाने गाडी। अब लगभग त्यस्तै 4-5 बजी पुगिन्छ होला माथि भन्नुहुन्छ। सो अब म ब्याग राख्ने काम गरौँ।
सो अहिले चाहिँ हामी खिवा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामी खाना खानको लागि रोकिएका छौँ। अब खाना खाएपछि चाहिँ हामी सिधै लाग्छौँ फेरि उकालो।
सो हामी चाहिँ यहाँबाट खाना खाएर अब रेडी भइसक्यौँ निस्किनुको लागि। अब लगभग गुरुजीले भनेअनुसार हामीलाई चाहिँ यहाँबाट 4 घन्टा अझै लाग्छ अरे माथि पुग्नलाई। त्यो चाहिँ हाम्रो आजको गाडीको यात्रा फाइनल डेस्टिनेसनसम्म। अनि त्यसपछि चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ मेबी 2 आवर्ससम्मको। अनि आजै हामी गोला पुग्ने तरिकाले हिँडेका छौँ।
ब्याड डे, एकदम ब्याड डे। किन भन्दाखेरि योभन्दा माथितिर दुई तिनवटा ट्रक अझै पनि फसेको छ अरे। एकदम साँघुरो ठाउँमा हामी चाहिँ फस्न पुग्यौँ। ठुलो ट्रक, सामान भरेको ट्रकलाई सायद माथि जान उक्लिनु सकेन, त्यही भएर यहाँ त्यस पछाडि आउने ट्रकहरू दुई तिनवटा फसिरहेको छ। अनि हामी चाहिँ अब हामीलाई चाहिँ अझै टाइम लाग्छ होला माथि निस्किनको लागि। अब त्यस्तै छ। ल पुरै जाम भयो है, पुरै जाम भयो यहाँ, एकदम जाम भयो। ल बल्ल बल्ल कट्दैछ, रड बोकेको रहेछ गाडी, त्यही भएर गाह्रो पऱ्यो होला आउनु। अभि ल ल ठेलो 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 ठेलो। ल ए ट्रान्सपोर्टेसन गाह्रो छ है, ट्रान्सपोर्टेसन गाह्रो छ। ल ओइ अबि डेडली हुँदो रहेछ त। आशिष मामा र म चाहिँ यहाँ गाडी पो हेर्दैछु नि। आशिष मामा यता हुनुहुन्छ नि, म चाहिँ यहाँ गाडी हेर्दैछु। त्यो गाडी चाहिँ अब्बरै अड्क्यो कि, अनि त्यही भएर नि सुतिरहेछ। ल यस्तो चाहिँ गाडी अड्केर अनि हाम्रो गाडी चाहिँ तल आउँदैछ होला। अब चाहिँ जे होस् बाटो खुल्ला खुल्छ कि खुल्छ कि जस्तो भइराखेको छ। यो सब चाहिँ खुल्नुपर्ने हो।
यताबाट आइज न।
बाटो त सानो सानो त भइरहन्छ नि, यो गाडीको बाटो नआउँदाखेरि सानो सानो त्यो बाटो त भयो हुन्छ नि। अनि खच्चरले ल्याउँछ, चौँरीले ल्याउँछ। चौँरी पहिला त ताप्लेजुङ त्यो हाङदेवा हुँदैन, त्यहाँसम्म चाहिँ चौँरी लान्छ नि, चौँरीले बोकाएर ल्याउँछ नि। पहिला यो रोड नआउँदाखेरि, गाडीको बाटो नआउँदाखेरि चौँरीले बोकाएर ल्याउँछ नि।
यता भनेको तिब्बत नि?
यता तिब्बतले पनि याक चौँरीले ल्याएर आउँछ नि,
ए भनेपछि यता ताप्लेजुङबाट पनि ल्याउँछ अनि यता के अरे तिब्बतबाट पनि ल्याउँछ।
ल्याउँछ, टिबेटबाट पनि ल्याउँछ।
भनेपछि यहाँ तपाईँहरू जानु पऱ्यो भने कि त तिब्बत जानु पऱ्यो कि त ताप्लेजुङ जानु।
पऱ्यो ताप्लेजुङ।
ए अब हामी चाहिँ यहाँनिर ट्याक्कसँगले ओलाङचुङगोलामा अहिले अब कति बज्यो, ट्याक्कै 9 बजेर 3 मिनटमा चाहिँ हामी अब खाना खानु गइरहेछौँ है। यहाँको लोकल पारामा हाम्रो दिदीले बनाएर दिँदै हुनुहुन्छ। सो अब हामी त खाना पो खानु लाग्यौँ हौ है।
एकदमै मजाले उहाँले गरिदिनु हुँदैछ। बजाउँदैछु है। ए thank you so much. ल दिदी एकदम मिठो बनाइदिनु भयो।
भनेको यही हो क्या, मान्छेलाई भन्छ नि भोक मिठो कि भोजन, ए भोजन भनेर, त्यही हो क्या।
अब त मिठो लाग्यो। ल अब के भयो भन्दाखेरि दामी भयो
चिसोले विक गरेर उठिहाल्छ।
होइन, यसो हल्का म आफै बोलिदिएको। ल अब बेलुका आठै बजिसक्यो होला, 8-9 बजिसक्यो होला। ए हामी 9 बजी खाना खाँदैछौँ। अनि आज हामी यतिकै सुत्छौँ। अनि भोलि बिहान उठेर फेरि हामी एकछिन यो ओलाङचुङ गोलालाई घुम्छौँ। अनि त्यस पछाडि हामी डाँडाकाँडा कता हुन्छ निस्किन्छौँ। हामी भिडियोमा सबै कुरा देखाउने नै छौँ, तपाईँहरू भिडियोमा रहनुहोला है त। ल अब हामी खाना खाइसक्ने बित्तिकै हामी सुत्न जाने छैनौँ आज, हामी एकछिन गफ गरेर बस्नेछौँ दिदीसँग। अनि भोलिको लागि प्लानहरू पनि गर्नुपर्ने छ अलिअलि। अनि त्यहाँबाट यहाँ भोलिको लागि प्लान पनि गर्नुपर्ने छ अलिअलि, त्यही भएर एक दुईवटा गफहरू पनि गर्नुपर्ने छ। त्यो
कतिवटा खायो कि कस्तोहरूको त्यो मारेको त्यो हुन्छ नि भिडियोहरू फोटोहरू हुन्छ नि, त्यस्तो कतिवटा छ, त्यस्तो डाटा।